महाधिवेशन आजबाट चितवनमा सुरु। दुर्गा परसाईका कार्यकर्ताले अवरोध गरेपछि भयो झडप। आजदेखि चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन। रासपाको महाधिवेशनमा के भूपदेव शाह रवि लामिछानेको विकल्प बन्न सक्छन् त? यसको पुरा जानकारी। 16 वर्षअघि गुमनाम, अहिले पर्यटकले भरिभराउ अन्नपूर्ण आधार शिविर। कोशीमा भारी वर्षाको सम्भावना, तराईका केही क्षेत्रमा तातो लहरको जोखिम। रासपाको महाधिवेशन आजदेखि सभापति र वरिष्ठ नेताले उद्घाटन गर्ने। रासपाको महाधिवेशन चिकित्सक सहित 3 एम्बुलेन्स तयारी अवस्थामा। रासपा सभापतिको उम्मेदवारी दिन 51,000 रुपियाँ, अरूलाई कति, यसको पुरा जानकारी। रासपाको महाधिवेशन आजदेखि रवि र बालेनले भव्य रूपमा उद्घाटन गर्दै रासपा महाधिवेशनमा रवि लामिछाने र बालेन्द्र शाहले सम्बोधन गर्ने। जनतालाई सङ्गठित गरी नयाँ आन्दोलन गर्न सके नेकपा फेरि शक्तिमा आउनेछ, वर्षमान पुन अनन्तको भनाई। गोली प्रहार गरी 3 जना लागु औषध कारोबारीलाई गरियो पक्राउ। पोखरीमा डुबेर 2 बालिकाको मृत्यु। रासपामा समायोजनबाट आएकालाई प्रतिस्पर्धामा खुकुलो। रासपा महाधिवेशनको स्वागत गेट छिचोल्न नसके 5 ट्रक चितवनमै सडकमै रोकिए। लागु औषधसहित सासु बुहारी पक्राउ। पासपोर्ट छपाई गर्न करोडौंको ठेक्का दिँदा काङ्ग्रेस र एमाले 50-50% बाँडफाँड गरेको खुलासा। रासपाको महाधिवेशनमा लोगोको पार्टी सभापति वरिष्ठ नेताको फोटो भिसा रिजेक्ट भएपछि फेरिएको जीवन फोटोग्राफी मार्फत ओझेलमा परेको हिमाल चिनाउँदै सन्दीप शर्मा। रासपाको नयाँ संरचना, 158 सदस्यीय केन्द्रीय समिति, 19 पदाधिकारी र समावेशी प्रतिनिधित्वको नयाँ मोडेल। आइतबार देशका यी स्थानमा भारी वर्षाको सम्भावना, केही ठाउँमा तातो हावा चल्ने। सफाई कर्मीको योगदानको कदर गर्दै 30 अदृश्य नायकलाई सम्मान। र रासपाको महाधिवेशनका कारणले मालवाहक सवारीलाई वैकल्पिक मार्ग प्रयोग गर्न महासंघको आग्रह। 158 सदस्यीय केन्द्रीय समिति बनाउँदै रासपा सभापतिलाई 51 जना मनोनयन गर्ने अधिकार। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन नजिकै जाँदा पार्टीभित्र नेतृत्वको विषय फेरि चर्चाको केन्द्रमा आउन थालेको छ। पार्टी स्थापना भएदेखि नै रवि लामिछाने रासपाको प्रमुख अनुहार रहँदै आएका छन्। पार्टीको लोकप्रियता, चुनावी सफलता र जनतामाझ बनेको पहिचानको ठूलो हिस्सा रवि लामिछानेकै व्यक्तित्वसँग जोडिएको मानिन्छ। तर कुनै पनि राजनीतिक दल परिपक्व बन्दै जाँदा नेतृत्वमा प्रतिस्पर्धा र वैकल्पिक अनुहारको खोजी स्वाभाविक प्रक्रिया हो। यही सन्दर्भमा भूपदेव शाहको नाम पनि चर्चा हुन थालेको छ। भूपदेव शाह रासपाको सुरुदेखिका नेतामध्ये एक हुन्। उनी पार्टी संगठन निर्माण, आन्तरिक व्यवस्थापन र वैचारिक बहसमा सक्रिय देखिएका छन्। सार्वजनिक रूपमा उनी प्राय संयमित र संगठनमुखी नेताका रूपमा परिचित हुँदै आएका छन्। यही कारणले कतिपय कार्यकर्ताहरूले उनलाई स्वाभाविक भविष्यको नेतृत्वको लागि सक्षम व्यक्तिको रूपमा हेर्ने गरेका छन्। यद्यपि अहिलेको अवस्थामा रवि लामिछाने राजनीतिको उचाइ र जनआधारलाई चुनौती दिन सक्ने अवस्था कसैमा पनि सहज देखिँदैन। रासपाभित्र मात्र होइन, राष्ट्रिय राजनीतिमा समेत रवि लामिछानेको सबैभन्दा ठूलो र चर्चित नेतामध्ये एक हुन्। पार्टीका धेरै कार्यकर्ता र समर्थकहरूका लागि रासपा र रवि लामिछाने लगभग एक अर्काका पर्याय जस्तै बनेका छन्। यस्तो अवस्थामा अध्यक्ष पदका लागि कसैको उम्मेदवारी दिए पनि त्यो जित्ने सम्भावना कति हुन्छ भन्ने प्रश्न उठ्न स्वाभाविक हो। तर राजनीतिमा केवल लोकप्रियता मात्र निर्णायक हुँदैन। संगठनभित्र लोकतान्त्रिक अभ्यास, नीतिगत बहस र नेतृत्वको विकल्प तयार हुनु पनि उत्तिकै महत्त्वपूर्ण मानिने बताइएको छ। यदि भूपदेव शाहले महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी दिने निर्णय गरे भने त्यसलाई पार्टीभित्रको लोकतान्त्रिक अभ्यासका रूपमा हेर्न सकिन्छ। यसले केवल रासपाको लोकतान्त्रिक व्यक्तिको पार्टी होइन, संस्थागत रूपमा अगाडि बढ्न चाहन्छ भन्ने सन्देश पनि दिन सक्ने जिक्र गरिएको छ।
त्यस्तै हाल कोशी प्रदेशको केही स्थानमा मनसुनी वायुको प्रभाव भने छ भने देशको विभिन्न अन्य भूभागमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव कायम रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभरको हिमाली तथा पहाडी भूभागमा साधारणतया बदलिरहेको छ भने अन्य तराई भूभागमा आंशिक बदलिरहेको छ। कोशी, बागमती, गण्डकी तथा कर्णाली प्रदेशको पहाडी भागमा केही स्थानमा हल्का वर्षा भइराखेको छ। महाशाखाले आज दिउँसो देशको हिमाली तथा पहाडी भाग र कोशी प्रदेशको तराई क्षेत्रमा साधारणतया बदलिरहने जनाएको छ। मध्य प्रदेश तथा बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रमा आंशिक बदलिरहनेछ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका मुख्यतया मौसम सफा रहने अनुमान गरिएको छ। त्यसैगरी दिउँसो कोशी प्रदेशको हिमाली तथा पहाडी भागमा केही तथा बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेशका पहाडी तथा तराई क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका केही स्थानमा तातो लहरको सम्भावना छ भने बागमती, गण्डकी प्रदेशका तराईका क्षेत्रमा केही स्थानमा तापक्रम बढ्ने सम्भावना रहेको छ। आज राति कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका साथै तराई क्षेत्रमा सर्वसाधारणतया बदलिरहनेछ। मधेस तथा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा आंशिक बदलिरहने बताइएको छ भने बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईको मुख्यतया मौसम सफा रहने अनुमान गरिएको छ। आज राति पनि कोशी प्रदेश र हिमाली तथा पहाडी भूभागमा केही स्थानमा, बागमती, गण्डकी प्रदेशको हिमाली तथा पहाडी भूभागको केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा वा हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेशको तराईका केही स्थानमा तथा मध्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा हुन सक्ने महाशाखाको पूर्वानुमान रहेको छ। कोशी प्रदेशको पहाडी तथा तराईमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विभिन्न पदमा उम्मेदवारीका लागि शुल्क निर्धारण गरेको छ। रासपाको केन्द्रीय निर्वाचन आयोगले सभापतिदेखि अरू पदाधिकारी र केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिन शुल्क निर्धारण गरेको छ। आयोगले सभापतिका लागि 51,000 शुल्क तोकेको छ। साथै एकजना प्रस्तावक र 51 जना समर्थकको हस्ताक्षर पनि बुझाउनु पर्नेछ। पार्टीको अन्य पदाधिकारीका लागि 41,000 रुपियाँ शुल्क तोकिएको छ। एकजना प्रस्तावक र 21 जना समर्थकको हस्ताक्षर पनि बुझाउनु पर्नेछ। केन्द्रीय सदस्यका लागि 21,000 रुपियाँ शुल्क तोकिएको छ भने एकजना प्रस्तावक र 21 जना समर्थक पनि हस्ताक्षर बुझाउनु पर्नेछ। आइतबारदेखि चितवनमा रासपाको महाधिवेशन सुरु हुँदैछ। महाधिवेशनबाट 19 जना पदाधिकारी, 158 केन्द्रीय सदस्य चयन हुनेछन्। आइतबार भरतपुरको गेस्ट हाउस चोरमा उद्घाटन सत्र हुने भने बन्द सत्र उद्योग महासंघको प्रदर्शनी केन्द्रमा हुने जनाइएको छ। त्यस्तै शनिबार ललितपुरको जाउला खेलमा ऐतिहासिक भोटो जात्रा भव्य रूपमा मनाइएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्राको समापनको अवसरमा आयोजना गरिएको भोटो जात्रामा परम्परा अनुसार बहुमूल्य भोटो सर्वसाधारणलाई प्रदर्शन गरिएको छ। राष्ट्रपति, प्रधानमन्त्री, उच्च सरकारी अधिकारी, कूटनीतिक नियोगका प्रतिनिधि तथा हजारौं श्रद्धालुजनहरूको उपस्थितिमा जात्रा सम्पन्न भएको छ। भोटे जात्रा प्रदर्शनसँगै रातो मच्छिन्द्रनाथ यात्राको औपचारिक रूपमा समापन भएको मानिएको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर टोलीले गोली प्रहार गरी 3 जना लागु औषध कारोबारीलाई आज काठमाडौँको बालकुमारीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलाली टेकापुर नगरपालिका 5 का 25 वर्षीय अशोक भुल 70, राजगढ गाउँपालिका 3 का 20 वर्षीय निरज कुमार मण्डल र पर्सा पर्टेवा सुगौली गाउँपालिका 4 का 39 वर्षीय किशोर प्रसाद अझैया रहेको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर प्रवक्ता प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले जानकारी दिनुभएको छ। उहाँका अनुसार काठमाडौँ उपत्यकामा लागु औषध सप्लाई गर्ने गिरोहको सूक्ष्म निगरानी र गर्ने क्रममा काठमाडौँ महानगरपालिका 32 बालकुमारी पुलमुनि भारतको बासमतियाबाट काठमाडौँ उपत्यकासम्म लागु औषध खैरो हेरोइन ल्याएर बिक्री गर्दै गरेको अवस्थामा कारोबारीमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको छ। उनीहरूलाई नियन्त्रणमा लिन खोज्दा प्रहरी टोलीमाथि आक्रमण गरी भाग्ने क्रममा चेतावनी स्वरूप 2 राउन्ड हवाई फायर गरी रोकिन अनुरोध गर्दा नरोकिएर भागिरहेको किशोर प्रसाद ओझाको दाहिने खुट्टाको घुँडामुनि 1 राउन्ड गोली प्रहार गरी निजसहित 3 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गोली लागेर घाइते भएका किशोर प्रसाद ओझैयालाई तत्काल राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको प्रवक्ता रेग्मीले बताए। ब्युरोको टोलीले पक्राउ परेकाको साथबाट लागु औषध खैरो हेरोइन 300 ग्राम मोबाइल थान र बरामद गरी अनुसन्धान भइराखेको जनाएको छ। यसैगरी किशोर प्रसाद ओझैया लागु औषध मुद्दामा 3 वर्ष कैद र रु 1 लाख रुपियाँ जरिमाना भुक्तान गरी मिति 2082 साल पुस 17 गते नखु कारागारबाट छुटेको अभिलेखबाट देखिएको प्रवक्ता रेग्मीले बताएका छन्।
उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले आगामी महाधिवेशन निर्वाचनसम्ममा जनतालाई सङ्गठित गरी नयाँ आन्दोलनको ज्वारभाटा सिर्जना गर्न सके कम्युनिस्ट पार्टी पुनः शक्तिमा आउने दावी गरेका छन्। शनिबार पार्टी मुख्यालय पेरिसडाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता पुनले हाल प्रतिनिधि सभामा पार्टीको 17 सिट रहेको उल्लेख गर्दै जनताले सही ढङ्गले प्रशिक्षित गर्न सके कम्युनिस्ट शक्ति पुनः स्थापित हुनेमा कुनै दुविधा नरहेको बताएका छन्। उनले के भने, अहिले केही हामी 17 सिटमा छौँ, अब आगामी निर्वाचनमा हामीले जनतालाई सङ्गठित गरेर नयाँ आन्दोलनको ज्वारभाट ल्याउन सक्यौँ भने नेपाली कम्युनिस्ट पार्टी फेरि शक्तिमा आउनेछ, यसमा कुनै दुविधा छैन। उनले क्रान्तिकारी विचारको निरन्तरता नभएको आन्दोलनले माथि उठाएको वर्ग नै प्रतिक्रान्ति सहयोगी बन्न सक्ने जोखिम औल्याएका छन्। उनले भूमण्डलीकरण र डिजिटल पुँजीवादले सृजना गरेका चुनौतीहरूबारे समेत सचेत गराएका छन्। पुँजीवादले हरेक क्षेत्रलाई डिजिटल र भर्चुअल माध्यमबाट नियन्त्रण गरिरहेको उल्लेख गर्दै उनले यसको गहन अध्ययन गरी श्रमजीवी जनताको पक्षमा उपभोग गर्नुपर्नेमा जोड दिएका छन्। वैदेशिक रोजगारीका कारणले नेपाली समाजमा परिरहेको प्रभाव र बदलिँदो भौतिक अवस्थाले मानिसको चेतनामा परिवर्तन ल्याइरहेको उनको तर्क छ। नेता पुनले वर्तमानको बदलिँदो परिस्थिति र स्वरूपलाई सही ढङ्गले विश्लेषण गरी जनताको पक्षमा काम गर्न सके नसके आन्दोलनले क्षति बेहोर्ने चेतावनी दिएका छन्। आन्दोलन गर्न सके भने माथि उठ्न सक्ने उनले औल्याएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीको आजदेखि चितवनमा हुने महाधिवेशनको भव्य स्वागतमा पूर्व पश्चिम रेल राजमार्गको टिकोली जङ्गलमा प्रवेश अगाडि बनाइएको गेट कटेर अगाडि बन्न नसकेपछि 5वटा ट्रकलाई 5 किलोमिटर पर रत्ननगरको निप्पीमा रोकिएको छ। जिल्ला ट्राफिक कार्यालयको ट्राफिक प्रहरी टिकोलीमा प्रवेश गर्न लाग्दा गेटको उचाइभन्दा अग्ला भएको औद्योगिक सामग्री बोकेको 5वटा भारतीय नम्बर प्लेटका ट्रकलाई फर्काएर रत्ननगर नगरपालिका निप्पीको चोकमा रोकेको हुन्। चितवनको भरतपुरमा आज स्वतन्त्र पार्टी राजसभाको महाधिवेशन हुँदैछ। त्यसका लागि ठाउँ ठाउँमा स्वागतद्वारहरू बनाइएका छन्। ती स्वागतद्वार मध्ये टिकोलीमा राखिएको स्वागतद्वारबाट गाडी छिर्न नसकेको जानकारी आएको छ। चितवनको स्थानीय पत्रकार सञ्जय चौधरीसँग कुराकानीमा ट्रक चालकले आफूहरू कुरिनटारमा रहेको बाह्रसङ्गी बियरको सामग्री बोकेर आएको तर बालेन शाहको कार्यक्रमको गेट नाग्न नसकेर 3 दिनसम्म यहीँ बस्ने प्रहरीले भनेको बताएका थिए। चितवनको ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर अनिल थापा भने राजसभाको गेट मात्रै नभएर सडक डिभिजनले राखेको बोर्ड समेत कटाउन नसकेको अवस्था भएकाले टिकोलीबाट फर्काएको बताएका छन्। गाडीको प्रकृति अनुसार न्यूनतम तोकिएको भन्दा अलगा सामान भएका यस्ता सवारीले पूर्व स्वीकृति लिएर नेपाल प्रवेश गर्नुपर्छ। 5 सवारीको प्रवेशको पूर्व स्वीकृति भए पनि अलगा भएका कारणले आफूले क्रेन लगाएर सडक पास गर्ने भनेर आजको लागि रोकिएको दावी गरेका छन्। ट्राफिक प्रहरीको प्रमुख इन्सपेक्टर अनिल थापाले नेपाल प्रेसलाई बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा समायोजनबाट आउनेहरूका लागि अतिरिक्त लाभ हुने गरी विधान संशोधन गरिएको छ। शनिबार 5 घण्टाभन्दा बढी समय लगाएर सकिएको वर्तमान समितिको अन्तिम बैठकले समायोजनबाट आउनेहरूका लागि बिना प्रतिस्पर्धा पदप्राप्ति गर्ने गरी बाटो खुलाउँदै विधानमा व्यवस्था गरेको छ। बैठकबाट पारित विधानमा 158 सदस्य केन्द्रीय सदस्य हुने व्यवस्था गरिएको छ। तीमध्ये 99 सदस्य निर्वाचित हुने र 51 सदस्य मनोनित गर्ने गरी संशोधन गरिएको छ। प्रदेश सभापतिहरू स्वतः केन्द्रीय समितिको पदेन सदस्य हुने भएका छन्। पदाधिकारीको संख्या 19 जना बनाइएको छ। पदाधिकारीमा वरिष्ठ नेता पनि रहने गरी पदाधिकारीको संख्या 19 जना बनाइएको छ। यससँगै विधानमा समावेश नगरिएको वरिष्ठ नेताको व्यवस्था संशोधित विधानमा भने राखिएको छ। सभापति, वरिष्ठ नेता, उपसभापति र 3 महामन्त्री, 2 सहमहामन्त्री 5 जनाको व्यवस्था गरिएको छ। उपसभापति 1 र सहमहामन्त्री 1 जना अनिवार्य महिला हुनुपर्ने व्यवस्था समेत गरिएको छ। थप पदाधिकारीमा 1 कोषाध्यक्ष, 2 प्रवक्ता, 1 सहप्रवक्ता 3 जना हुने गरी विधान व्यवस्था गरिएको छ। कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता र सहप्रवक्ता मनोनित हुने जनाइएको छ। रासपाको नेताहरूको अनुसार समायोजनबाट आउनेहरूलाई एक पटकका लागि विशेष सुविधा हुने गरी विधानमा व्यवस्था गरिएको छ। रवि लामिछानेको स्वयं समायोजनबाट रासपा जोडिएकाहरू यति छिटै प्रतिस्पर्धा गराउन उपयुक्त नहुने विचार राखेका थिए। रासपाका एक नेताले भने एक पटकका लागि समायोजनबाट आउनेहरूलाई प्रतिस्पर्धा गराउन हुँदैन भन्ने भयो, अर्को पटक पनि त्यो सुविधा पाउने होइन। सभापति रवि लामिछाने निर्विकल्प छन्। वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाह निरन्तरता पाउनेछन्। उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले दोहोरिनेछन्। रासपा स्रोतका अनुसार अर्का उपसभापति सुनिल लम्सालको नाम करिब निश्चित नै छ। बाँकी रहेको एक उपसभापति महिलाका लागि प्रतिस्पर्धा गराउनु पर्नेछ। रासपाको शीर्ष तहका एक नेताले भने उपसभापति निर्वाचन भयो भने महिलाबाट उपसभापति हुनेहरूको लागि हुन्छ। उपसभापति लिमा अधिकारी, सुविता गौतम, प्रतिभा राहुल, समीक्षा बास्कोटा लगायत महिला नेताहरू आकांक्षी छन्। कार्यकारी पदाधिकारी पदमा महामन्त्रीमा भूपदेव शाह दोहोरिने भएका छन्। उनी बालेन निकट हुन्। रास्वपाको मूलधारमा आएकाहरू भने महामन्त्रीको टुङ्गो नलागेको नेताहरूले बताएका छन्। मूलधारको रास्वपामा महामन्त्रीको आकांक्षी आधा दर्जन बढी छन्। हालको महामन्त्री कर्मेन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन कुमार आचार्य, प्रवक्ता मनिष झा, नेताहरू शिशिर खनाल, गणेश पराजुली लगायतका महामन्त्रीका पदका आकांक्षी रहेका छन्। केन्द्रीय सदस्यमा समेत समायोजनबाट आएकाहरूलाई सहज हुने गरी निर्वाचन र मनोनितको संख्या टुङ्गो लगेको छ। केन्द्रीय सदस्य 51 जना मनोनित गर्ने गरी संख्या बढाउनुमा समायोजनबाट आउनेहरूलाई थप्न सकिने मनसायले भएको नेताहरूले जानकारी गराएका छन्। पार्टी संरचना नयाँ रहेको बालेनको पक्षमा नेताहरू प्रतिस्पर्धा गर्दा पराजित हुन सक्ने विश्लेषणसहित उनीहरूलाई समेट्नका लागि मनोनितको आकार बढाइएको औपचारिक कुराकानीको क्रममा नेताहरूले बताएका छन्। सभापति मनोनित गर्ने 50 जनामा 50% बालेनकै पक्षमा हुन्छन्, अर्को एकजना नेताले बताएका छन्। 99 जना निर्वाचित केन्द्रीय सदस्यहरू प्रत्येक प्रदेशबाट 5-5 जनाका दरले निर्वाचित हुने विधानमा संशोधित व्यवस्था गरेको छ।